आज चाहिँ मटन बिरयानी छ भनेर एक्साइटेड भएर खान गएको। लास्टमा त मटन होइन, यो त हड्डी मात्रै छ त यार।
All right guys, good morning, good afternoon सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म हुँ तपाईँहरूको आफ्नै काले भाइ। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो 77 डेज मिनी भ्लगमा। आजकल चाहिँ ड्युटी अलिकति अर्कै के खालको के खालको भएर चाहिँ भिडियो अपलोड गर्ने टाइमहरू पनि एकदम बिग्रिरहेछ। सो that's why time टाइममा राम्रो राम्रो भिडियो आउन पाएको छैन, त्यसैले सरी भन्न चाहे। अब त केही नयाँ नयाँ कन्टेन्टहरू, अलिकति राम्रो राम्रो भ्यूहरू यसो हुन्छ नि, नयाँ भिडियो लिएर आउँछु भनेर सोचेको थिएँ, तर सोचे जस्तो भए नै छैन यार केही पनि। 2-3 दिनदेखि चाहिँ अनि के भएको के भएको, मेरो चाहिँ एकपाटीको पातो यस्तो दुखेर यस्तो उरुक उरुक हुन्छ, हातै चलाउन मिल्दैन गाइज। अनि त्यही माथि यो नयाँ मिसिन दिमाग खराब। अरू बेला अब नयाँ त्यो मिसिनमा टक्क बटन थिच्ने बित्तिकै सर आउँथ्यो, यो त कता घुमा के जा, दिमाग खराब।
अन्त त्यतिकै म कस्टमर पनि खासै थिएन, अनि भोक पनि ओभर लागिरहेको थियो। अनि भित्र गएको, अनि पुरा आज त के हो मटन बिरयानी छ त भनेर एक्साइटेड भएर खाना लागेको, करङको हड्डी हड्डी मात्रै रहेछ गाइज कसम से। अनि त्यही पनि अलिकति चाहिँ खाएँ, अनि त्यसपछि चाहिँ फेरि म चाहिँ आएँ कम्पनी बाहिर।
अनि त्यही हो गाइज, आजकल चाहिँ त्यही हो, भाइहरूलाई सिकाउँदैछु पुरा कामहरू। अनि त्यही भएर चाहिँ अलिकति आफूलाई सहज भइरहेछ, तर भिडियो बनाउने मौका अनि टाइमै मिल्दैन क्या मेरो चाहिँ आजकल। अन्त कसम भनेको गाइज, मेरो चाहिँ पातो आज चुट्टलै जस्तो पुरै भत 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 पोलिरहेछ। त्यही पनि अब के गर्नु, काम त गर्नै पर्यो। अनि आज चाहिँ मेरो फेभरेट सब्जी बनाइरहेको रहेछ क्या केटाहरूले, फेरि मस्तसँगले भिन्डीको सब्जी। मैले चाहिँ भिन्डीको दाल बनाउन भनेको थिएँ कि म चाहिँ भिन्डीको चाहिँ दालै मन पराउने क्या, त्यो चिप्लो चिप्लो कस्तो दामी हुन्छ कि, अलिकति पिरो हुनुपर्छ, मजा आउँछ। म चाहिँ यो मेरो फेभरेट सब्जी भएर आज लोभिएर नै यति छिटो भात खाएको क्या, तातो तातो मिठो हुन्छ नि त।
चटसँगले खाना खाएपछि चाहिँ अनि अर्को अर्डरहरू पनि रेडी भएर रहेछ क्या म्यामहरूको। अनि त्यसपछि म चाहिँ खाना छिटो छिटो खाएर चाहिँ लगेर गएँ बाहिर कस्टमरको लागि।
अन्त त्यसपछि भिड यति साह्रो भइदियो कि थाल जुठो भाँडा ओसार्दा ओसार्दा वाक्क दिक्क भइयो। हेर्नुहोस् न गाइस, बेसी नै भर्यो क्या जुठो भाँडा। अनि अब के गर्नु गाइस, त्यतिकैमा चाहिँ अब 11:30 चाहिँ भइसकेको थियो। अनि अब हल्का फुल्का क्लिनिङ चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यता मेसिन सफा गर्न थालेर भाइहरूलाई चाहिँ तिमीहरू झाडु पोछा लगाऊ है भनेर भन्न थालेको। अनि जस केटाहरू भनेको चाहिँ मान्छन्, त्यही खुसी लाग्छ। अनि यति गऱ्यो भने अब यसो कामहरू पनि त सिकाउँछु नि त, त्यो पनि हेर्नु पऱ्यो नि त। तिनीहरूले झाडु पोछा मात्रै गर्न लागेको मात्रै हेरेर त भएन केटाहरूले, यस्तो लाग्यो भने त फेरि म त केही सिकाइदिन्न। त्यति भनिदिन्छु, केटाहरू मान्न चाहिँ मान्छन्। झाडु पोछाहरू मस्त हानिरहेको थियो केटाहरू। अनि त्यतिकै अब उनीहरूले काम गरिरहेको छ, आफू त हेरेर बस्ने कुरा भएन गाइस, त्यही हो आफ्नो बानी त्यो छैन। अनि त्यसपछि कस्टमरहरू थियो जुठो भाँडाहरू चाहिँ टिपेर लिएर मैले सरसफाइ गरिदिएँ। चटसँगले सरसफाइ सकेपछि चाहिँ अनि क्लोज गरेपछि चाहिँ अनि मैले चाहिँ आज स्लाइडर रहेको थिएँ क्या, स्लाइडर हो त्यो चाहिँ निकालेर खाँदै गएँ, किनभने अगाडि छिटै भात खाएको थिएँ नि त मैले। त्यतिकैमा चाहिँ रुम पनि आइपुग्यो गाइज, अझै पनि पुरा दुखिरहेछ मेरो चाहिँ, के भयो कुनै थाहा भएन। आजको लागि मिनी भ्लग चाहिँ यति नै, के कस्तो भयो हेरेर साथ दिनु सबैजनालाई। Thanks for watching.